ल, अब हामी यहाँबाट निस्क्यौँ।
यहाँबाट निस्केर जान लाग्यौँ।
अब जान्छौँ देउती बजै।
अब हामी देउती बजैतर्फ लाग्यौँ। यहाँबाट देउती बजै चाहिँ अब 12-13 मिनट लाग्छ भनेछ। अब 12-13 मिनट बाइकमा भनेको खासै धेरै त होइन। गइदिउँ न त्यसो सुरुमा।
अब जान्छौँ। ल, यो हाइवे स्ट्रेट गएपछि आउँछ अरे देउती बजै। ल, जाँदैछौँ। ल, यसरी आइपुग्यौँ हामी देउती बजै मन्दिर जाने बाटो गेटमा पुग्यो। जाँदैछौँ। देउती बजै पुल। अब आइपुग्यो देउती बजै मन्दिर।
देउती बजैको मन्दिर आइपुग्यो।
खै।
देउती बजै मन्दिर।
प्रवेशद्वार।
यस प्रसिद्ध देउती बजै मन्दिरमा हामी प्रवेश गऱ्यौँ। गोल्ड स्टार जुत्ताहरू
पड्काउँदै।
पड्काउँदै। देउती बजै मन्दिरको प्रमुख रुख होला यो सायद। त्यहीँ त्यत्रो ध्वजा पताका राखेछ। मन्दिर परिसर एरिया, देउती बजैको मुख्य मन्दिर। सायद पुरानो मन्दिर होला। यहाँभित्रको यो चाहिँ, यो पनि पुरानो मन्दिर हुनुपर्छ। त्रिशूल ल्याएर गाड्ने चलन रहेछ। त्रिशूलै त्रिशूल। त्रिशूल चढाउने चलन। यहाँ मन्दिर परिसरमा चाहिँ त्रिशूल, भक्तजनहरूले त्रिशूल ल्याएर यसरी चढाउनु हुँदो रहेछ। म र पछाडि पछाडि मेरो भ्लगर टिकटकर वाइफ देउती बजै मन्दिर परिसर चाहिँ हामी दुईतिर घुम्दै घुम्दै थियौँ।
ट्याक्कै भेट भयौँ हामी।
यहाँ चाहिँ त्रिशूल चढाइँदो रहेछ बुढी। त्रिशूल जतासुकै चढाइएको देखेँ मैले। त्रिशूलका थुप्रो थिए र घन्टी पनि सायद चढाइन्छ कि के गरिन्छ कि ध्वजा पुरै घन्टी भरि उहाँ देखेँ। उहाँ उसमा ताप्लेजुङमा चाहिँ घन्टी र त्रिशूल दुइटै चढाएको मैले भेटेको थिएँ।
पाथिभरामा।
त्यस्तै होला यो पनि सायद।
फेरि हामी यहीँ नजिकै एउटा घन्टाघर रहेछ सुर्खेतको, त्यहाँ जाऊँ भनेर आइपुग्यौँ। चुस्सो छिर्छौँ अनि निस्किहाल्छौँ। यस्तो घन्टाघर एरिया छ। अब यहाँ जाने दिन्छ कि दिन्न थाहा भएन, तर हामी बुझ्दैछौँ। हेरौँ के छ अवस्था। भित्र चाहिँ छ घन्टाघर, जाँदैछौँ। Babe, wait. So we do our first time at western part of Nepal. अनि हामी आज चाहिँ सुर्खेत एक्सप्लोर गर्दैछौँ। लगभग सुर्खेतको पपुलर ठाउँहरू चाहिँ भ्याइन थाल्यो।
हामी यहाँ जाउँ, मेरो फोटो खिच्दा कान्छो जाउ त, जाउ जाउ जाउ, त्यहाँ जाऊ, फोटो खिच्दा।
यहाँनिर यी घन्टाघर छ, यहीँ हामी फोटोसोटो खिच्दैछौँ।